Hello everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। So guys, new day new vlog लिएर हजुरको सामु आइसकेको छु। आफ्टर लङ टाइम पछि हजुरसँग भेट्न पाउँदा एकदम खुसी लागेको छ होइन। लगभग आज कति 10-12 दिन, लगभग 2 हप्तापछि हाम्रो भेट भयो होइन। त्यो गाइज अब अलिकति अब टाइम पनि थिएन, अनि हल्का यसो जब गरेको थिएँ मैले, अनि त्यही भएर चाहिँ मैले भ्लग चाहिँ हाल्न पाएको थिइनँ होइन। अब जब जाऊ आउको अब के हालिँदैन भने मैले चाहिँ उस गरेको थिइनँ। त्यो चाहिँ आज सटरडेको दिन छुट्टी त छैन, तर छुट्टीमा आएर चाहिँ म चाहिँ आज चाहिँ एकदम रमाइलो ठाउँमा जान लागिरहेको छु होइन। हजुरले होप मनपर्छ होला होइन। आज चाहिँ हामी सबै घरको फ्यामिली मिलेर चाहिँ हामी आज पञ्चौलीमा जान लागेको, माथि उता भगवतीटार जान लागेको होइन। त्यो उता उसहरू पनि मम्मीहरू निस्किँदै हुनुहुन्छ, मम्मी चाहिँ गाडी जानुहुन्छ, म र सङ्गीता नानी चाहिँ बाइकमा जानुपर्ने हुन्छ होइन। अनि अहिले केटाहरू पनि आउँछ, अहिले 10-11 बजीतिर आउँछु भन्ने छन् होइन। त्यो चाहिँ अब धेरै दिनपछि भ्लग आएन है, त्यसको लागि एकदम क्षमा प्राप्ति छु होइन, एकदम भेरी भेरी सरी भन्न चाहन्छु होइन। त्यो गाइज मैले चाहिँ यता बाइक साइक धोएर चाहिँ मिठो मक्खन तरिकाले टल्काइसकेको छु है, देख्न सक्नुहुन्छ है। यसो हिँड्ने मान्छे त हल्का यसो टल्काइ टुल्काइ त गर्नु पऱ्यो नि त होइन, कि कसो हो र गाइज। अगाडिबाट लुक्स देख्न सक्नुहुन्छ है। जस लास्ट फोहोर भएको थियो नि त बाइक, अनि त्यही भएर यसो घरमै पानी मात्र हालेर चाहिँ यसो धोइदिएको होइन, के कस्तो लाग्छ है। त्यसले त अब आज हामी चाहिँ जानुपर्ने हुन्छ होइन। धेरै पछि चाहिँ एकदम लङ टाइम पछि त हाम्रो एकदम भेट भयो होइन। मलाई पनि भिडियो हाल्नु त भइरहेको थियो कि अन्त गाइज अब बाध्यताले गर्दा भिडियो चाहिँ हाल्न पाएन होइन। त्यो जस कतिखेर कतिखेर म चाहिँ हालिदिइरहेको छु होइन। त्यही होपफुल्ली एकदम मन पराइदिनु होला है। सर्ट भिडियोहरू नै आइरहेको छ अब होइन, बिस्तारै बिस्तारै है। हजुर भनेको फेरि यस्तो हो नि त, अब यसो विदेश नगए पनि यसो हल्का केही गरौँ भनेर चाहिँ म चाहिँ यसो आएको है। गर्न चाहिँ अब गरौँ भने चाहिँ यहाँ यसो हल्का सानोतिनो जब चाहिँ गरेको होइन। अब कति घर बस्नु नि, घर बस्दैन अब त्यही त पनि मान्छेले भन्ने बाटो हुन्छ है। त्यही भएर चाहिँ अब हल्का यसो आफूले खर्च भयो भने घरमा माग्न नपरोस् तरिकाले चाहिँ म चाहिँ यसो हल्का सानोतिनो जब गरेको हो। त्यही भएर चाहिँ भिडियो चाहिँ आएको थिएन होइन। त्यही अब अझै आज चाहिँ हामी चाहिँ अब पञ्चौलीमा जानु लागेको। हजुरले टाइटल र थम्बनेल हेरेर नै एकदम थाहा पाइसक्नुभयो होला होइन। देख्न सक्नुहुन्छ है। यता नानीसँग त नानी हामी चाहिँ एक तिनजनाबाट उस चाहिँ फ्यामिली चाहिँ एकदम एकै साथमा छौँ होइन अहिले चाहिँ होइन। देख्न सक्नुहुन्छ है। जो म पनि काम काममा बिजी भएर चाहिँ 10-12 दिनमा उस गरेको, जति जति दिन भ्लग आएन त्यति दिन चाहिँ मैले चाहिँ त्यति दिनबाट चाहिँ काम गर्न सुरु गरेको है। देख्न सक्नुहुन्छ है। अन्त
एउटा
के
नानीलाई के अरे सय के त पुस्ने कुरो कि नानीलाई त्यो किने लानु पऱ्यो कि हक छैन अहिले। हजुर त्यहीभित्र हालिदेऊ।
त मम्मी नि सुनिन्छ ल। त्यही हो क्या, जब हामी चाहिँ तल काली जानुपर्ने छ, काली भेट्छु भने ट्याक्कै मम्मी पनि गइसक्नु भयो है। मम्मी यता हेर्नु न, यता हेर्नु न,
किन ल
ल हेलो गरिदिनु न। मम्मी चाहिँ कसैले लिएर चाहिँ गइसक्नु भएको छ है। मम्मी चाहिँ गाडीमा जानुहुन्छ, म चाहिँ अहिले हामी चाहिँ बाइकमा, यता बाइकमा आउनुपर्ने हुन्छ है। ल राम्रो जानु, गाडी आउला नि है, नत्र अहिले हामी तल गएर आइन्छ त्यहीँ भेटिन्छ होला।
तिमीहरूको यस्तो आम्टी खाइ त नि, आम्टी फुस्के फुस्के गऱ्यो त्यही भएर नलाग्नु।
ल त्यही गाइज मम्मी ट्याक्कै देख्न सक्नुहुन्छ है।
झर्छ अनि
उता मम्मी गइसक्नु उस गरेर है। यता चाहिँ अहिले बाटो बनाउनु लागेको छ, त्यही भएर बाटो बनाउनुको कारणले गर्दा तलबाट गाडी आउँदैन, उता त्यही नि उता माथि जाने हो नि त, जस्तो दो बाटो त पुग्नु पऱ्यो, उताबाट ठुलो गाडीमा हो मम्मी जाने। त्यो अब हामी पनि निस्किन्छौँ। ल गाइज हामी चाहिँ यता बिच बाटोमा आइसक्यौँ होइन। जस तल गएको थियौँ, तल गएर अनि कानसम्म भ्याएर चाहिँ उस गरेर चाहिँ यता आएको। अनि त्यहाँबाट बिजे र फुच्चे भाइ पनि जान्छु भने होइन, दुईजना जान्छु भने यसरी उता चाहिँ नानीले टोइलेट गरेर चाहिँ सङ्गीताले पुछिदिनु लागेको छिन् होइन। त्यसो हामी चाहिँ यहीँ यस्तो उसमा बसिरहेको थियौँ। त्यो केटा चाहिँ तल चाहिँ तेल हाल्न गएको थिएँ, अनि तल तेल हाल्न गएर चाहिँ अनि अब बाटोमा आउँदै थियो रोहन दाइ चाहिँ जानुहुन्न होइन। यो केटाहरू सुन्दैन, उहाँ गएर देखाउँछु कि कस्तो हुन्छ है। हामी चाहिँ तल गएर सामानहरू किनेर उता झोलामा चाहिँ सामानहरू प्याक भइसक्यो होइन। त्यसरी त्यो फुच्चे भएर आउँछ, स्कुटरमा सामान राख्नुपर्ने हुन्छ होइन। अनि त्यो क्या अब निस्किनु पर्ने हुन्छ। हामी यता बिच बाटोमा आइसक्यो होइन। बिजीहरू नि आएको थियो, अनि हामी चाहिँ निस्केको हो। बिच बाटोमा सोधेछ है, यता ओह्रालो छ, देख्न सक्नुहुन्छ है। हामी चाहिँ बाटो पिच चाहिँ पुरै पिच छ होइन। केटाहरू चाहिँ पछि पछि आउँदैछ है। सङ्गीता तिमी फर्स्ट टाइम जानु लाग्यो, कस्तो लाग्यो त?
धेरै रमाइलो कतिखेर पुग्ला जस्तो भयो।
कतिखेर पुग्न जस्तो भयो नानी?
अँ धेरै रमाइलो। नानी छटपटी रहेछ।
हो अब गर्मी नै छ गाइज हल्का अलिकति, त्यही भएर हो। बाइकमा हिँड्दा चाहिँ शीतल हुन्छ, जस गर्मी हुन्छ। अब गर्मी पनि के त अब टी सर्ट लाउँदा झन् डढिन्छ, कालो हुन्छ होइन। अब बिस्तारै जाँदैछौँ होइन।
ओह्रालो चाहिँ देख्न सक्नुहुन्छ है, बाटो यस्तो छ, यस्तो छ होइन। त्यही गर्दा अब पञ्चोली भनेको कस्तो भन्दा नि एउटा एउटा भाक्कल गर्ने हो होइन। अनि भाक्कल गरेर चाहिँ त्यो भाक्कल चाहिँ आफूले चाहिँ पुरा गर्ने हो होइन। पुरा नगऱ्यो भने चाहिँ त्यो अलिकति नराम्रै हुन्छ। तर त्यो एकचोटि मागेको चिज पुरा पुरा चाहिँ गर्नुपर्छ होइन। त्यही भएर चाहिँ यस मन्दिरमा आएर चाहिँ ट्याक्क भाक्कल आफ्नो पुरा गरेर भैँसीहरू बोकाहरू अनि यस्तो परेवाहरू काटेर चाहिँ त्यस भोग चढाउने होइन, त्यस्तो चलन चाहिँ छ होइन। त्यही भएर चाहिँ हामी चाहिँ जानु लाग्यो त्यहाँ गएर अब जस आधी चाहिँ भइसक्यो र जस कस्तो छ माहौल के छ चाहिँ त्यो म सब देखाउँदै गर्छु है। अगाडिबाट देख्न सक्नुहुन्छ होइन। त्यो त्यस अगाडि अगाडि जस हल्का हल्का मैले चाहिँ देखाउँदै गर्छु होइन। अब चाहिँ हामीले निस्किनु पर्ने, अब विजयहरू कता गयो नि तिनीहरू यार, तिनीहरू पनि आउँदैछ होइन पछि पछि होइन। देख्न सक्नुहुन्छ है। तिनीहरू चाहिँ अगाडि गयो है। यहाँ आइज मेरो भ्लगमा यति शब्द बोल्न।
आज राइट धेरै पछि
धेरै पछि राइड गइगोमा होइन, फुच्चे छ अनि अल्छी केटाहरू पनि आउँदैछ होइन। जस रमाइलो हुन्छ। ल त्यही गाइस अब हामी चाहिँ वहीँ गएर भेट्छौँ होइन। देख्छ भने चाहिँ केटाहरू यहाँ बाटोले गर्दा चाहिँ यहाँ रोकियो होइन।
डिगी बाबु त्यो हातमा छ त ए मुनि हेर्नु त के हो?
यसले त जस थके मार्नु चाहिँ जस बियर लिएर बस्यो होइन। यस्तो छ फुच्चो यहाँ त छ है। हात चाहिँ डेन्जर उसको हुने कि है, ओह्रालोमा त उकालोमा सजिलो हुन्छ, ओह्रालोमा त लास्ट हुने कि। त्यहाँमाथि बच्चा बच्चा भएको थियो नि, त्यो बच्चा बसेको होइन, बसेको बेला त झौ हुन्छ नि त अलिकति फ्याट्टो भने यत्रो यत्रो ढुङ्गा छ यार है। अब अफरोडमा देखाउनु पाइने होइन, यत्रो यत्रो सिधै।
अफरा देखाएको भए त लोटिन्थ्यो र, अफरा देखाएको भए लोटिन्थ्यो र।
त्यो अब यहाँबाट अलिकति तलपट्टि हो, उहाँ खोलो देख्न सक्नुहुन्छ है। अझै खोलोको छेउमा हो भगवतीटार मन्दिर होइन, मन्दिर चाहिँ त्यहाँ तल हो।
प्रिन्सलाई गयो कस्तो आनन्द त्यो त।
हामी चाहिँ अब तलै गएर भेट्छौँ होइन। पूजामा
छोरी
ल हामीले यहाँ उस गरेर भ्याइयो है। निस्किन चाहिँ यताबाट जाने, तिमी त पहिलोचोटि आएको है सङ्गीता?
ए आमा
लास्टै गर्मी क्या, लास्टै। ल यही है मन्दिर देख्न सक्नुहुन्छ है। धुप्सुप बाल्ने होला नि मम्मी?
भित्र पत्ता मैले यो बाल्नु यो भित्र भित्र
अन्त म त देखिँदा देखिएन। ल त्यही हामी ठ्याक्कै फाइनली मन्दिरमा आइसक्यो है। अब देख्न सक्नुहुन्छ उता सुरु हुँदैछ है। हामीले नि पूजासुजा गरेको हो होइन। देख्न सक्नुहुन्छ है भगवती मन्दिर यही हो है। लास्ट भयो के बसेको
मम्मीलाई रोडेर ल्याउनु भन्दै
लास्ट चाहिँ यो नानी हो चान्बु कता हो, कता हो चान्बु, कता हो?
हो त्यहाँ लामो चोटि त्यो त्यति गाड्दै आउनु
त्यहाँ देख्न सक्नुहुन्छ है उता हो। यही हो मन्दिर यस्तो छ है, सक्नुहुन्छ है। ल त्यही अहिले त्यहाँ उता गएर भेट्न पर्ने हुन्छ है।
लामो चोटिसम्म आउनु।
बाल्ने हो मम्मी? हाँ भिनाजु दर्शन त भिनाजु पनि आउनुभएको छ है। कतिको रमाइलो भएको छ नि आज? रमाइलो भयो होइन? कति छिटो आउनुभएको त नि, फोन पनि हान्नु छैन त्यत्तिकै एक्लै एक्लै। आमामा तपाईँको भाग त कसैले खाइदिनु पनि थाहा हुँदैन। त्यो ठुलोमामी हुनुहुन्छ है, यता दिदी हुनुहुन्छ। ठुलोमामी कस्तो रमाइलो भयो हिजो? तपाईँ जानुभएको होइन हिजो त?
हिजो म त हिजै गएको बाबु।
एउटा रातो लाउँछु मैले,
तब किन लाने छोरा रातो
रोक्न जाने अब। ल त्यो अब हल्का यस्तो उस गरेर छ म त्यहाँ जुत्ता सुत्ता लगाएर उतै हो होइन कि कता हो? यहाँ त भ्याइयो त अब है। ल यहाँ सकियो अब, दिन सक्नुहुन्छ है। ल म अहिले एकछिन एकछिनमा देखाउँछु। अहिले हामी यहाँ चाहिँ तल यता उस गरेर आएको यता होइन, दिनुहुन्छ यहाँ तल हो मन्दिर चाहिँ। हजुर त्यहाँ आएको थिएँ नि त मैले, यता तलपट्टि मन्दिर। हामी चाहिँ यता माथि हल्का यसो फ्रेस हुन जानु लागेको होइन। के भन्छ हेलमेट चाहिँ लगाएन क्या, एकैछिन नजिकै भएर हो। यता चाहिँ लास्ट गर्मी भरे होइन, त्यो भएर यसले हेलमेट चाहिँ लगाएन है। त्यो त्यहाँ उता चाहिँ त्यहाँ उसमा चाहिँ भाइहरू चाहिँ त्यहाँ पौडी खेल्न गएको छ, त्यही भएर त्यहाँ चाहिँ यसो जानु लागेको होइन। नयाँ केटाहरू चाहिँ पौडी खेल्न उत्रिसकेछन् है। हुन्छ यो यता छ है। त खेल्दैनस्? ल त्यो म चाहिँ खेल्दिनँ है, म चाहिँ खेल्दिनँ। यहाँ भिनाजुहरू खेल्नुहुन्छ है। भिनाजु कतिको गहिरो छ?
ओए
भिनाजु कतिको गहिरो छ?
छैन यो गाछ छ नि, यो गाछनिर यति यति आउँछ, उतापट्टि त यति यति हो।
छैन? हजुर सर्प देखियो अरे के?
केही नै हुन्न त्यो पानी सर्प।
ल म चाहिँ खेलिनँ है, तैँले खेल्ने हो?
हामी त्यही सर्प देख्दै त्यही भोरेको के अनि पानी सर्प हो, पानी सर्प
ल अहिले केटाहरू खेल्छ, अहिले एकछिन भेट्छु। कस्तो मजा आउँछ नि खेल्न?
यहाँ सर्प बसेर रहेछ
हो सर्प बसिरहेछ।
उता
ल त्यो यिनीहरू खेल्छन् होइन, तिमीहरू पनि खेल के खेल। केटा हामी चाहिँ त्यहाँबाट निस्केर चाहिँ यता बाटोमा आइसक्यौँ है। देख्न सक्नुहुन्छ है यता उसो तँलाई गर्मी भएन अझै? यस्तो छ है ठाउँ चाहिँ। इन्जिन उडाइदिएको अब। त्यही म त पौडी खेलिनँ होइन, केटाहरू खेलेको यसो देखाइदिएको थिएँ नि त मैले। म चाहिँ खेलिनँ, अब कपडा सपडा पनि ल्याएको थिइनँ। खेल्यो भने झन् गर्मी हुन्छ, यिनीहरूलाई लास्टै गर्मी भयो होइन। त्यही भएर अब त्यहाँ जानुपर्ने हुन्छ। खाना नि पाकिसक्यो होला, खाना नपाकिन्छ सबै त्यहाँ मम्मीहरू रङ्गिदार नानीहरू सबै उतै छन् होइन। त्यहाँ कस्तो भयो त्यो उसो होला है, त्यो कपास कपासै हो, कपास उस बसे जस्तो देखियो है, चराकै त्यो बकुल्ला बसे जस्तो देखिने कि।
ठाउँ चाहिँ है।
यस्तो पिस छ क्या ठाउँ चाहिँ केटा है। यता चाहिँ फुच्चे भाइ छ होइन। हामी चाहिँ पौडी सौडी खेलेर आइयो होइन। अब चाहिँ यो बल्ल शीतलो भएको है, यो चाहिँ रित्तिसकेको त पुरै है। जति अब गएर त्यहाँ खानसाना गएर खानुपर्ने हुन्छ होइन। हो क्या अलिक होस् भ्याक्क होला फेरि त्यो यसको खाना अब जानु निस्किनु पर्ने हुन्छ होइन। त्यहीँ गएर म भेट्छु। अब खानसाना खाएको यसो हल्का देखाउँछु। अनि हामी चाहिँ अब कतिखेर घर हुन्छ है, त्यही बाह्र 1 बजिसक्यो होला। म अहिले एकछिनमा भेट्छु। त्यो त खाना खाने टाइम भएछ यस्तो है, देख्न सक्नुहुन्छ माहौल यस्तो छ है। दाइसँग फाइनली भेट भइसकेको छ। ल हजुरको घर कता अरे?
रौतहट।
रौतहट।
घर मेरो रौतहट चन्द्रनिका, बाउको प्रपर्टी 15 बिघा। या या
यहाँ
के भन्ने सही छ, सही छ कि 50 छ
सही छ होइन। अनि 200 छ, 200 नै छ।
भनेपछि 150 भयो।
ऊ देखिएकै छैन।
ठिक छ, ठिक छ, सही छ।
अरे भन्नुहोस् न। अनि
घर मेरो रौतहट चन्द्रनिका, बाउको प्रपर्टी 15 बिघा। या या।
मान्छे त ला अलिकति चढेर हो कि त्यस्तो भएको, नत्र त्यस्तो हुन्थेन।
होइन, मैले दुई गिलास फुल फुल खानिदिएको
यहाँ त सबै बसेर खाइराख्नु भएको छ है।
म छेउमा बसेर खाएको थिएँ। ए पहिला
ल गाइज हामी त्यहाँबाट चाहिँ निस्केर हिँडिसक्यौँ होइन। निस्केर चाहिँ यहाँ बाटोमा आएको है। बाइकलाई अलिकति रेस्ट दिएको है। यो हो लङ टुर, लङ टुर भयो त। यहाँ त यसो पानी खान चाहिँ रोकेको है लास्टतिर भएर। ए गर्मीमा त लास्ट बुझ्ने पानी है। अनि बाटो कस्तो रहेछ त नि?
ए मक्खन
बाटो कस्तो रहेछ?
यहाँ चाहिँ साइकल लिएर आयो नि त।
तिमीलाई कस्तो लाग्छ नि?
चिलिल्ल चिल्ल रहेछ।
चिल्लो है यहाँ त जेट प्लेन पनि पहिला हिँड्थ्यो कि होइन?
यति मात्रै हुनु राम्रो
यति मात्र अलि उस भएको बिग्रेको। यहाँ चाहिँ किनकि उस हो कि के अरे त्यो ए धारोले गर्दाखेरि चाहिँ धारोको धेरै ओभरफ्लो भएर चाहिँ एकदम गएको अरे।
होइन, यो धारोले बगाएको अरे कि ओभरफ्लो भएर।
अन्त अलिकति त्यहाँ त्यो घुम्तीबाट उता त पुरै उसै छ होइन। यो त देख्नुहुन्छ यस्तो है सुनसान छ जग्गा है।
जग्गा यो जग्गा पनि बिक्रीमा हो भन्नु।
जग्गा भने चाहिँ जस जग्गा त भनौँ न एउटा मानौँ न होइन, जग्गा जमिनै भनौँ न होइन।
हो जग्गै हो। ए हो हजुर।
त्यो जस खाइयो गाई है, एकदम डेन्जर धेरै खाइयो। यसले चाहिँ खाने यार, किन खाइनस्? यो त दाँत दुखेर खाना है।
दान्त
यसले पनि दबायो है, दबाई दबाइनस् तिमीले दबाई कि दबाएन?
चामल डेन्जर पाकेको थियो कि ओभर।
ए है फ्याट्टै बाइक हो।
फ्याट्टै भएको
पाएको छैन भात
थियो।
सोधीले फालिदिएको त
होइन ठिकै दुइटै उसो भयो, अझै जर खायो है।
हो। नखाएको मान्छे के भात त खानुभयो क्या त्यो
ल अनि यता गाइज है, यता त्यहाँ बर पिपलको छ है।
खाएको होइन, त्यति राखेको मैले त।
सुरले त है मासु पहिला भात हालिदियो है, त्यही माथि मासु हालिदिन्थ्यो कि, अनि आउने बित्तिकै त्यो नमुसिकन यस्तो गरेर वाप्पै हालेको है, यही है चामल त पाकेको छ भन्छ।
अनि ट्याक्क ल परमेश्वर ल हाम्रो जोडी पनि ट्याक्क बर पिपलको दस होस् है। अरू केही भन्नुहोस्
के चामलै पाकेको थिएन, त्यो चामलै थियो, भात पनि भएको थिएन।
हो। यस्तै अब धेरै उसमा यस्तै त हुन्छ त होइन।
एक बोरा चामल हालेका थिएँ त, एक बोरा।
त्यो गाइज यहाँ चाहिँ लास्ट गरिम भएर बसेको, पानी पर्न लागिरहेको छ। अहिले चाहिँ 4 बजी होला, तल थियो नि त, तलबाट म हिँड्ने बेला चाहिँ धेरै मान्छे भएर चाहिँ बनाइन होइन। अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ है।
थोरै हाने कि थोरै हाने, मिठो हाने
जस मैले भन्छु नि त, बाजा चाहिँ अहिले चाहिँ उस धेरै उस भएर चाहिँ त्यो गाउँमा त एकदम अर्कै उसमा जानुभएछ होइन। त्यही भएर त बाजा चाहिँ ल्याउन मिलेन होइन। त्यही पनि के जस रमाइलो भयो भनौँ न होइन, जो उस गरियो रमाइलो समाइलो भयो। हामी चाहिँ निस्किनु पर्ने हुन्छ अब होइन। बाइक पनि तातिदिएको एकैछिन यसो उस गरेको होइन।
जान्ने पानी पर्छ यार।
ल निस्किन्छ बाबा, पानी पर्ला जस्तो भयो मौसम होइन। ल त्यो त डेन्सन हुन्छ है, केटाहरू देन धोका दियो स्कुटरले है, उस्तो उस भयो है, दिन धोका लिइरहन् होइन, डेन्सन हुन्छ है केटाहरू। अनि कस्तो फिल भइरहेको त धकेल त?
एकछिनलाई त
त्यही भएर बाबु मैले भन्छु कि हिँड्ने बेला अलिकति पुऱ्याएर हिँड्ने, मैले दिन त दिएको नि 1 लिटर तेल त हो कि होइन भन् त। ए गाडी के भएको यस्तो
यो यो त मेरो मुस्ताङ गर
गाउँले भाइ, अरे गाडीले थाहा भयो नि।
ल
त्यो गाई यहाँ स्कुटरको उस भ्याइयो है। कस्तो ठाउँमा आएर फेरि नपाइप नपाइन्छ होइन केही। मेरोबाट यति हालेर भए नि जानुहुन्थ्यो नि होइन। पानी खान पनि पाइएन, लास्टतिर ल यार।
खान्छ
चान्बु यस्तो जग्गा अहिले बब्बा पानी पर्दैन टेन्सन हुन्छ क्या यार। लौडेको स्कुटर यसले मलाई त आनन्द भयो भन्थ्यो नि त उसले के।
यसको माथि हामी तिनजना चाहिँ गइन्छ भाउजू ढुक्क।
बोल बालाई,
मम्मीलाई
मम्मीले बोल अब
नानी के ल्यायो स्कुटर हेर त।
त्यसले भ्याइयो कि यार, मेरोमा थिएन त थियो, पाइपै छैन। मुखले ताना गर्दै अब प्याकुले बोलाइ फोन आयो नि त, त्यसले लिएर आउँछ कि पाइप।
आउँछु आउनु त अब
यो घर जाउँ न एकचोटि।
लास्ट भयो हुन्छ हुन्छ है।
फुच्चे गराइज त्यस्तो गर
भ्यू चाहिँ यस्तो मिठो छ है बेगनासतालको है।
पाइप भइदिनु न
तेल भयो त दिनु त भन्नु
तेल भएदेखि त घर हाल्ने तेल भयो नि हुन्छ। लास्ट भयो है।
त्यो बस्ने बाख्रा गुभाथी बस्नु
म हान्दैछु तेल खाने त हुक्यारो हुन्छ र। अहिले एकछिनमा भेट्छ नि, हेर्दै गर्नु होला। लगायत यहाँ अनुसन्धान हुँदैछ है, के गर्ने कसो गर्ने भनेर है। बाइकको त मेरो त छ। अन्त के भन्न चाहन्छस् त फुच्चेलाई?
के भन्नु गरी खाइ यही हो त्यो जिन्दगी।
के भन्न चाहन्छस्?
म डेली हेर्नु,
भनेपछि आफ्नै काम पनि चिनेनन् मलाई। त्यहाँ माथि चाहिँ त्यो उहाँ देख्न सक्नुहुन्छ, उहाँको होड त्यो घरमा चाहिँ त्यो उस चाहिँ लिन गएको छ होइन, पाइप र अनि पाइप र पानी चाहिँ लिन गएको छ है।
डेली हेर्नु न, पाएछन् के आएको छैन त।
अर्को त्यो कालो पाइप ल्याउला यार।
अनि यस्तो होला नि, के भन्ने त्यो केटकेटी खेलाउने रिङ हुन्छ नि, यही भनिदिनु अनि लिएर आइदिन्छ।
घाटा धेरै हिँडेको तिमीहरू माला त्यो पाइप त।
होइन स्कुटर बसी राख्नु पर्ने हो कि है, मान्छेले बाइकमा हालेर राख्छ।
अनि हो नि यार,
अस्ति है समीर आउँदाखेरि त्यो समीरको केटाहरू आएको थियो दुईजना होइन, तिनीहरूलाई उसने बेलामा उसमा हालेर चाहिँ समीरकोबाट झिकेर हालेको कि त्यस्तो हुन्छ नि त होइन।
हुन्छ के अनि
एउटा सोचमुच गरेर त हिँड्नुपर्छ यार होइन। हामीले त हामी आफ्नो सोच गरेर हिँडिन्छ र पो हामीले चाहिन्न। अनि यस्तै बिच्चा गरेर धोका दिने मान्छेहरूको त म एउटै कुरो भन्छु कि है, त्यो उस गर्ने मान्छेहरू कसरी उस गर्छन् होला भनेको कि होइन।
त्यही हो त। सुन सुन उस गर्ने मान्छे पनि त्यस्तै उस हुन्छ नि त्यही भएर।
अलिकति हुन्छ याद त हुन्छ नि त। होइन एउटा हुन्छ नि त, अब आफूलाई नि अब आफूले कि त अर्कोको साधन लिएर हिँड्ने तेल कति हुन्छ थाहा हुन्न नि त होइन। आफूले त्यत्रो 1.5-2 वर्ष लिएर हिँडेपछि त अलिकति थाहा त हुन्छ नि त कस्तो ठाउँमा गएर के हुन्छ कसो हुन्छ। ल कि त बाइकै अलिकति स्कुटरहरू बिग्रियो तेलको त आफूले याद त हुन्छ भयो कसरी होइन, कुन ठाउँमा जाँदा कति तेल चाहिन्छ के हुन्छ।
तिनीहरूले कराउँछन् भने त्यही बस्नु भयो के बात।
त्यही सुत्ने बेलुका बाल बोलाउँछु।
बसिदिन्छु। ठुलो रङ्गिन ठुलो त्यही हो।
नानीलाई नि कसरी
मैले पाइप चाहिँ ल्याएँ, अब झिक्नु पर्ने हुन्छ है।
ओ बत्तला झिक।
ऊ त्यो तल छ बत्तल, धन्न बत्तल छ बाटोमा भेट भयो भने होइन। यो आयो है पाइप, मेरो पनि छैन तेल धेरै, अलिकति दिन्छु है। अब अर्कोचोटिबाट हिँड्दा चाहिँ यस्तै अब बेजती पारेर झिक्ने भने त नहिँड्ने हुन्छ होइन। न त हिँड्ने भए अलिकति दुई स्टक अलिकति धेरै राखेर नि तेल केही खेर जान्न कि त आफ्नै बाइकमा अरूकोमा होइन होइन। ल मेरोमा पनि छैन कि त्यसले भने होइन मैले।
यसमा रहन्छ
जे थोरै गर्छ यार, फु गरेर फाल्नु ल
जान्छ नभए जान्न
थोरै झिकै यति। मेरो पनि धेरै छैन, मैले धन्न धन्न हामी तलै नपुगेछौँ भन्न है। म त सुबह दले होला भने फोनै उठाउनु उठाएको थिइनँ कि धन्न, किनकि तिनीहरू त गइसकेको थियो नि त।
हुन्छ होला है।
थोरै यति हाल थोरै झिक गर्छ त पुग्ला नि होइन फुच्ची भाइ। भ भ
पुका पुग्छ त नि लामो भयो ट्याक्कै।
यहाँ त बढी दिन सक्दिनँ बाबु मैले, मेरो पनि छैन त्यसले। यो निकालेर
त्यहाँ उता माथिसम्म चाहिँ पुगेको त फेरि हुन्छ क्या। ए लामो उता नि अझसम्म नि है।
छैन अब त यहाँबाट खासै छैन क्या अब।
के छैन
पुग्नु होला त्यसले
अहिले फेरि उस गरौँ न, त्यो पाइप लिएर न तेरै उसमा नि उसमा राखौँ न, पुगेसम्म त किन उस गर्ने भन्ने कुरो हो। थोरै हाल्ने एक थोप पनि नचुको।
बाबुले त अब मम्मीले पैसा दिनुभएको अब दिनुहुन्न रहेछ नि तेल हाल्ने।
अँ मलाई त मम्मीले दिनुभएको 1000 रुपियाँ दिनुभएको थियो हाल्नु भनेर, त्यो 1000को हालेको। उसमा गयो के अरे उसमा गयो 2 लिटर।
बत्तर पनि
पुग्नु जस्तो लाग्छ मलाई त्यसले।
हल्ल्यो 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 होइन त्यो बत्तर न होइन बत्तर।
ल त्यही अब हामी निस्किनु पर्ने हुन्छ। अब म चाहिँ अब बिचमा यो भयो भने देखाउँछु, नत्र म चाहिँ घरैमा गएर भेट्छु गाइज। ल फाइनली गाइज हामी है घर पनि आइसक्यो है। फुच्चीको स्कुटरले एकैछिन धो थियो है, लास्ट खुट्टा देखेर आमा भर्खरै आएको फोटोमा गर्मी लास्ट छ है। यो दुई ठाउँमा छ उस गरेर चाहिँ पानी सानी खाएँ है। अझ कपडा फेरि चाहिँ मैले बुट चाहिँ उता फुकालेर राखिदिइसकेँ है। ल त्यो गाइज ब्लग चाहिँ कस्तो लाग्छ है, लास्टसम्म हेर्नुले एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु होइन। धुँदैन नसकेको उसो भएर है सँगै नै आएर गर्दैछु होइन। तिमीलाई कस्तो भयो त आज?
मम्मी बुढो बाटो देखे झौला गयो त रमाइलो भएको थियो।
रमाइलो भयो। जस बाटो चाहिँ अलिकति अफरोडै थियो, अब अफरोड त एनएसमा त काम छैन नि त, अनि त्यो बराबर उफार्ने भएको थियो, तर बिस्तारै आइयो होइन, किनभने आयो जस अनि बाजा साजा पनि भएर हिँड्छ खसी के भन जस गयो रमाइलो भयो।
जाँदा भन्दा आउँदा सजिलो भयो कि।
यता त डुलियो केटाहरू पौडी सौडी खेल्यो होइन।
खेले
सुजहरू खेलेको चार दिन खेलेको, म मात्रै खेलिनँ होइन, उता भिनाजुहरू अनि विक्कलहरू पनि खेल्यो, सबै खेलेको।
फुच्ची भाइ पनि।
रोहित र रोहान दाई चाहिँ जान्छु भन्दै थियो तर गएनन् होइन, केही भएन केटाहरू अब गएनन् त, अब त्यही समस्या भयो होला नि घरकै त्यस्तै भएर केटाहरू चाहिँ गएनन्, केही भएन। हामी जस जाने जति चाहिँ जस बवाल रमाइलो नै भयो भनौँ न होइन। त्यो लगायत त ब्लग जो जसले यहाँसम्म हेर्नुहुन्छ हजुरहरूलाई एकदम एकदम धन्यवाद होइन। लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ एकदम नबिर्सिनु होला। अब यो लाइन गएछ यार है, पोखरामा त त्यही हो कि अलिकति बत्ती जाने के अरे उस पानी पर्ने यताउता हावाहरू लाउने बित्तिकै लाइन बन्द भइहाल्छ होइन। त्यही पनि केही छैन। म चाहिँ अब भ्लग यतातिर इन्ड गर्न चाहन्छु नि, के कस्तो लाग्यो, राम्रो भयो नि नराम्रो भयो नि ट्याक्कै कमेन्ट छोड्नु होला होइन। यति भन्दा बिदा हुन्छु, हस्त जय नेपाल।